Hello, welcome back to my new blog, KV Krishna ब्लगमा स्वागत छ। आज म चाहिँ मकै गोड्न जाँदैछु खेततिर। धेरै जस्तो मकै चाहिँ गोडिसकेको छ, थोरै गोड्न बाँकी छ। मकै सबै गोडिसकेको छ, अब थोरै बाँकी छ। दुई तिनवटा गरा छन्, त्यो गरा चाहिँ म आज फर्केर जान लागिरहेको छु। पानी पर्दैन होइन, मकै गोड्या भएर मात्रै आउटिरहेको छ। यस्तो छन् बिरुवा, पानी चाहिएको छ तर पानी छैन।
मकै गोडिएको छु। पानी लागेको ठाउँमा चाहिँ मकै राम्रै छ होइन। यो धुलो उडाएर नै खन्नु परेको छ, के गर्ने, खन्नु परिहाल्यो। पानी लागेको ठाउँमा चाहिँ हामीले पहिले गोडिसकेको थियौँ। यो पानी नलागेकोतिर चाहिँ भर्खर भर्खर छरेको, त्यही भएर चाहिँ मकै खत्तम छ अहिले। न खोलामा पानी छ लाउनु भने, न त आकाशबाट पानी पर्छ, त्यही भएर धुलो उडाएर खन्नुपर्ने अवस्था छ। खन्नु त खन्ने अलिकति। यो दुईवटा सोता दुईवटा गरा सकेको छ खन्न। त्यो गर्मी छ, पसिना आइरहेको छ यसरी, घाम पनि लाग्न थाल्यो धेरै। र त्यो दुईवटा गरा बाँकी थियो हाम्रो चाहिँ खन्नलाई, त्यो दुईवटा गरा पनि खनिसकेको छ। अब चाहिँ म घरतिर जाएर खाजासाजा खाएर अरू काममा जानुपर्छ। धुलै धुलो भयो पुरै धुलो। अहिले म चाहिँ घरमा आइपुगेको छु। अब खाजासाजा खाएर नुहाइ गर्नुपर्छ, किन धुलै धुलो भयो। यस्तै गाउँले परिवेश। धारा पानी आएर रहेछ, खतम जाल परिहाल्छ। कहाँ गएर धुने होला त्यहाँ आफ्नो चौतारीमा एकछिन शीतल तापिन्छ। कति गर्मी पर्न थाल्छ अरे। गाउँले परिवेश यस्तै हो, दुःख सुख होइन। ठुलो चौतारी छ हाम्रो यहाँ। हामीले यहाँनिर प्रतीक्षालय बनाएको छौँ। गर्मीमा शीतल ताप्नु आनन्दै हुन्छ यहाँनिर। ल साथीहरू, आजको भ्लग यहीँ टुङ्ग्याउँछौँ। Take care, bye.